तल्लो क्रिकेट मूलपानी मैदानको विशेष भिडियो सामग्री सहित उपस्थित भएका छौँ। पछिल्लो समय हामीले टियु क्रिकेट मैदान, माथिल्लो क्रिकेट मूलपानी मैदानको भिडियो तपाईहरुलाई जानकारी गराइसकेका छौँ र आज चाहिँ तल्लो क्रिकेट मूलपानी मैदानको विशेष भिडियो सामग्री सहित उपस्थित भएका छौँ। विशेष गरी नेपाल अब पछिल्ला समय विशेष प्रतियोगिताको आयोजनाका लागि लागि परेको छ र यसका लागि अहिले आफ्नो भेन्यूको सुधारको काम गर्नका लागि यति बेला नेपाल क्रिकेट संघ क्यान लागि परेको अवस्था रहेको छ। जस अन्तर्गत माथिल्लो क्रिकेट मूलपानी मैदानमा दुबोको काम सम्पन्न भइसकेको छ भने टियु क्रिकेट मैदानमा दुबोको काम धेरै भइसकेको अवस्था तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौँ। र आजको यो भिडियोमा चाहिँ तल्लो क्रिकेट मूलपानी मैदानको बारेमा केही नयाँ अपडेट सहित उपस्थित भएका छौँ। विशेष गरी नेपाल प्रिमियर लिग एनपिएल तेस्रो सिजन दसैँ तिहारको बीचमा सुरु हुँदैछ र यसको चाहिँ टिकाको केही दिन पछाडि अर्थात् अक्टोबरको अन्तिम समयबाट नेपाल प्रिमियर लिग एनपिएल तेस्रो सिजन सुरु हुन सक्ने आकलन गर्न सकिन्छ, किनभने दसैँ सकिएको अवस्था त्यति बेलै रहेको हुन्छ। र त्यसैगरी Nepal versus India A team T20 series पनि हुँदैछ र यसका लागि चाहिँ डिसेम्बर 11, डिसेम्बर 13 र डिसेम्बर 9, डिसेम्बर 11 र डिसेम्बर 13 मा यो प्रतियोगिता आयोजना हुँदैछ भने नेपालले ICC U19 women's T20 world कपको सहआयोजना पनि गर्दैछ र त्यसका लागि यो तिनैवटा भेन्यू असाध्यै महत्त्वपूर्ण रहेको छ। विशेष गरी नेपाल र इन्डिया ए टिमलाई चाहिँ अलिकति त्यति यो भेन्यू त्यति अर्थ नरहला, तर पनि बाँकी रहेका अन्य ठुला प्रतियोगिताका लागि भने तल्लो क्रिकेट मूलपानी मैदानको पनि उत्तिकै महत्त्व रहेको छ। र अहिले पछिल्लो अवस्था जुन वर्षायाम रहेको छ त्यसले गर्दा यो ग्रास लेभल, यो पिचको अवस्था अलिकति बिग्रिएको अवस्था छ र यसका लागि सुधार, मर्मत र यहाँ दुबोको काम अब आज यो अनुगमन गरिएको अवस्था चाहिँ रहेको छ। नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह, क्यानका विभिन्न जिम्मेवार व्यक्तिहरू, पिच क्रिएटर मामुन लगायतका व्यक्तिले तल्लो क्रिकेट मूलपानी मैदानको पछिल्लो अपडेट, पछिल्लो अवस्थालाई यहाँ अवलोकन गरेर अब यहाँ कसरी काम सुरु गर्ने भन्ने विषयमा चाहिँ यो अवलोकन गरिसकेपछि चाहिँ उहाँहरूले एउटा धारणा बनाउनु भएको छ र काम गर्नका लागि यहाँ दुबो रोप्नु अघि गर्नुपर्ने, यो पिचमा गर्नुपर्ने अन्य कामहरू अगाडि बढाउने र त्यो काम चाहिँ भोलिबाट सुरु हुनेछ। अर्थात् यो मङ्गलबारबाट चाहिँ दुबो रोप्ने काम चाहिँ तल्लो क्रिकेट मूलपानी मैदानमा पनि सुरु हुनेछ। माथिल्लो मैदानमा सकिसकेको छ दुबो रोपेर, त्यस्तै गरी टियु मैदानमा धेरै काम सकिएको छ, अर्थात् कम्तीमा पनि चाडा जति मात्रै माथि पिच बाँकी रहेको छ र यो तल्लो क्रिकेट मूलपानी मैदान जहाँ रहेको छ यहाँ चाहिँ यो 6वटा पिच छन् र यसमा चाहिँ दुबोको काम अगाडि बढ्नेछ भोलिबाट। र यस विशेष गरी चाहिँ अब तल्लो क्रिकेट मूलपानी मैदानको वरिपरि यो घाँस काट्न पर्ने पनि समय रहेको छ र त्यो अलिकति बर्खाले गर्दा अलिकति अप्ठ्यारो पनि भइरहेको अवस्था छ र त्यो काम अगाडि निरन्तर रूपमा बढ्ने छ। हामी तपाईँलाई अपडेट दिने नै छौँ। र विशेष गरी यो मैदानमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले आफैले सञ्चालन गर्न पाए हुन्थ्यो। यो मैदानलाई चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको छ भन्ने क्यानको धारणा पनि रहेको छ र यसरी आयोजना प्रतियोगिता हुँदा मात्रै क्यानले प्राप्त गर्ने गर्छ। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय खेलकुद परिषदलाई पत्र काटेपछि यो उपयोग गर्नका लागि त्यति अप्ठ्यारो भने छैन, तर यसको निर्माणको काम बाँकी नै रहेको छ। लामो समयदेखि मूलपानी एउटा व्यङ्ग्य गर्न पर्ने अथवा कुनै पनि आयोजनालाई चाहिँ देखाउनु पर्यो भने मूलपानी मैदान भनेर एउटा व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने एउटा योजनाका रूपमा पनि रहेको छ। तर पछिल्लो समय जे जस्तो भौतिक प्रगति भइरहेको छ त्यो प्रगतिकै आधारमा पनि अब यहाँ आयोजना गर्ने, दर्शक बस्ने र यसमा चाहिँ केही छैन भने पनि केही छ है भनेर देखाउने एउटा दोस्रो ठुलो यो क्रिकेट मैदानको रूपमा पनि रहेको छ। यसले गर्दा काठमाडौँ उपत्यकामा हुने ठुला प्रतियोगिताका लागि यो एउटा महत्त्वपूर्ण र जुन तरिकाले चाहिँ यहाँ आयोजना हुँदै आएको छ दर्शकदेखि सबै पक्षलाई चाहिँ एउटा सहज मैदानको रूपमा पनि रहेको छ। तर पनि यो मैदानमा ठुला प्रतियोगिता आयोजना गर्दै गर्दा पानी पर्दै गर्दा यसले विगतमा दिएको दुःख हामीले भुल्न नसकिने अवस्था रहेको छ। यसको ड्रेन सिस्टम त्यति अझै भरपर्दो नभएको देखिएको अवस्था रहेको छ। धेरै कुरा सुधार गर्नुपर्ने अवस्था रहेको छ र आजको दिनबाट चाहिँ यो प्रारम्भिक काम यसको अनुगमन गरिसकेपछि महत्त्वपूर्ण दुबोको काम अगाडि बढेको छ। अब नयाँ सरकारले यसलाई चाहिँ कसरी काम अगाडि बढाउँछ, वरिपरि यसका दीर्घकालीन ठुलो योजना रहेको छ। राष्ट्रिय खेलकुद परिषदले यसलाई चाहिँ अरबौंको बजेटसहितको एउटा मास्टर प्लान सार्वजनिक गरेको छ। वरिपरिबाट जुन यता भिडियोमा देख्नुभएको छ त्यो साइडबाट चाहिँ बाटो खुलाउने कुरा रहेको छ। पछिल्लो भागबाट जुन मूलपानी मैदानको पछिल्लो भागबाट चाहिँ अहिले रहेको बाटो विपरीत ध्रुव अर्थात् यो अपोजिट साइडबाट चाहिँ पुरै राउन्डबाट यो व्यक्तिका घर अगाडिबाट बाटो खुलाउने एउटा यो परियोजनाको सङ्कल्प अथवा त्यसको चाहिँ डिजाइन रहेको छ। यो मैदानको पछिल्लो भागबाट त्यो काम चाहिँ केही सुकुम्बासी समस्याले गर्दा पहिला रोकिएको अवस्था रहेको थियो, तर अहिले चाहिँ सुकुम्बासीको त्यति ठुलो समस्या नरहेका कारण चाहिँ पछाडिबाट सजिलै बाटो खोल्ने र अहिले जुन बाटो रहेको छ त्यसलाई चाहिँ टाल्न सकिने अवस्था पनि रहेको छ। तर बर्खायाम रहेको छ, सजिलै बाटो खोलेर सजिलै पिच गरेर सञ्चालनमा ल्याउन सकिन्छ भन्ने अवस्था त छैन, तर पनि यसका लागि उचित एउटा काम चाहिँ अगाडि बढाउनका लागि चाहिँ एउटा समय चाहिँ आइपुगेको अवस्था चाहिँ रहेको छ। त्यो सबै वातावरणले दिएको अवस्था छ र यसका कलरिङको कुरा रहेको छ। जुन तरिकाले अहिले देखिरहेको छ त्यसलाई चाहिँ एउटा सुन्दर कलर लगाएर रङ्गीन बनाएर यो मैदानलाई आगामी प्रतियोगिता गराउन सके अझै सुन्दर पनि देखिन्छ। अहिले सरकारी तहबाट यो परियोजनालाई अगाडि बढाउने ठोस योजना सार्वजनिक भइसकेको अवस्था रहेको छैन। यसका विगतमा भने थुप्रै योजनाहरू बनिसकेको अवस्था रहेको छ। वर्तमान ऊर्जा मन्त्री तत्कालीन युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको पालामा यति ठुलो परियोजना र यसलाई चाहिँ राम्रो बनाउने, यसलाई चाहिँ सुन्दर बनाउने एउटा मास्टर प्लान सार्वजनिक भएको थियो। तर अब उहाँ यो मन्त्रालयमा नरहे पनि सरकारमै रहेका कारण यसलाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ केही सुधारका खाकासहित केही विषयहरूमा छुटेका छ भने थप्ने, केही अलिकति बढी जस्तो छ भने घटाउने तरिकाले पनि अगाडि बढाउन सकिन्छ। तर यो चाहिँ एउटा अब पुरानो सरकारले गरेन भनेर आलोचना गर्नुभन्दा पनि नयाँ सरकारले यसलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउन सक्यो भने साँच्चै नेपाली क्रिकेटका लागि यो मैदान उचित विकल्प हो नै। किनभने टियु क्रिकेट मैदानमा पटक पटक विवाद उठिरहेको छ। मैदानकै कारण, लिजमा रहेका कारण चाहिँ पटक पटक समस्या आइरहेको अवस्था देखिन्छ। तर यसलाई चाहिँ जुन रूपमा चाहिँ सरकारी जग्गामै रहेका कारण चाहिँ यो परियोजनामा त्यति ठुलो समस्या भोलि नआउला, यो स्थानमा त्यति ठुलो समस्या नआउला। त्यसैले पनि यो परियोजनालाई चाहिँ गम्भीरताका पूर्वक अगाडि बढाउन सक्यो भने कम्तीमा एउटा सरकार अहिले रहिरहेको सरकारले पछि निस्किँदै गर्दा पनि, सरकारबाट बाहिरिँदै गर्दा पनि हामीले यो कामलाई सम्पन्न गऱ्यौँ भनेर देखाउने एउटा महत्त्वपूर्ण थलो, महत्त्वपूर्ण एउटा परियोजना भोलिको सरकार, अहिलेको सरकारलाई भोलि देखाउने एउटा माध्यम चाहिँ बन्न सक्ने एउटा आधार चाहिँ देखिन्छ। किनभने यो परियोजना वर्षौँदेखि अहिले जति जोगिएको छ त्यो जोगिएको विषयलाई थप काम गर्दै यसलाई चाहिँ अझै सुन्दर बनाउने काम वर्तमान सरकारकै हो। त्यो कामतर्फ सरकार लाग्न पर्नेछ र भोलिबाट भने यहाँ दुबोको महत्त्वपूर्ण काम सुरु हुनेछ। यसलाई अघिल्लो पटक मात्रै यसमा चाहिँ यो यसको पिचको माटो फेरिएको हो, त्यसैले यसमा पिचमा माटो अहिले तत्कालीन अवस्थामा फेर्ने योजना सरकार क्यानको रहेको छैन। त्यसैले गर्दा अहिले तत्कालीन अवस्थामा जस्तो छ त्यसैलाई सुधार गरेर यसलाई चाहिँ प्रयोगमा ल्याउने एउटा नेपाल क्रिकेट सङ्घ क्यानको तयारी रहेको छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला।